युट्युबले फाइनली फेरि एउटा नयाँ अपडेट लिएर आइसकेको छ, जसको नाम हो कोलाबोरेटर भनेर लेखेको छ। मैले आजभन्दा एक महिना पहिला तपाईँलाई बताएको थिएँ, एक दुई महिना पहिला बताएको थिएँ मैले तपाईँलाई कि मिस्टर बिस्ट युट्युब च्यानलमा चाहिँ कोलाबोरेट भएर चारवटा च्यानल चाहिँ जोइन भएका छन् भनेर मैले तपाईँलाई अपडेट दिएका थिएँ। उति बेला चाहिँ अमेरिकामा मात्रै लन्च भएको थियो भने यति बेला चाहिँ सबमा रोल आउट भएको छ, साना क्रिएटरदेखि ठुला क्रिएटरसम्म। अब भर भरेर सब्सक्राइब बढ्नेछ तपाईँको र भ्यू आउनेछ एकदमै। सो यसमा चाहिँ के फाइदा रहनेछ त भन्दाखेरि तपाईँले च्यानलमा रहेर काम गर्दाखेरि चाहिँ एउटा गजबको भ्यू बढ्नेछ र सब्सक्राइब बढ्नेछन्। आजको यस भिडियोमा कोलाबोरेटको बारेमा बताउनेछु र अर्को भिडियोमा चाहिँ तपाईँलाई म कसरी जोइन गर्ने, कसरी पाँचवटासम्म च्यानलहरू तपाईँले कोलाबोरेट गरेर सब्सक्राइब एन्ड भ्यू बढाउन सक्नुहुनेछ, म त्यसको विषयमा पुरा कुराकानी गर्नेछु। भिडियोमा अघि बढ्नुभन्दा पहिला तपाईँले सानो रिक्वेस्ट छ, एउटा सानो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। यदि पहिल्यैदेखि सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामी छिटैभन्दा छिटो 1000 सब्सक्राइबरको आसपास आइसकेका छौँ, भन्नाले पनि 500 सब्सक्राइबरको आसपास आइसकेका छौँ। छिटै छिटै 500 अथवा 1000 सब्सक्राइब कम्प्लिट तपाईँले गरिदिनु हुनेछ भन्ने आशा र विश्वास लिएको छु। मैले कन्टिन्युटली काम गर्न सकिरहेको छैन, त्यसमा चाहिँ क्षमा प्राप्ति छु म। आउँदो दिनहरूमा चाहिँ कन्टिन्युटली दिन खोजेको छु, तर पनि मसँग दुईवटा च्यानल छन्, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति समय दिन चाहिँ पुगेको छैन। त्यही भएको हिसाबले गर्दाखेरि मैले भिडियो अलिक कम अपलोड गर्ने गरेको छु। आजको यस भिडियोमा चाहिँ के रहनेछ त भन्दाखेरि कोलाबोरेटको बारेमा कुराकानी गर्नेछौँ। यो के हुन्छ त भनेपछि बेसिकली हामीले हाम्रो च्यानलहरू के हुन्छ भने तपाईँले एउटा च्यानल ट्यागको राख्नुभएको छ भने अर्को च्यानल ब्लगिङको राख्नुभएको छ होइन, अर्को च्यानल त्यत्तिकै अनबक्सिङको लागि अथवा अन्य फनको लागि तपाईँले राख्नुभएको छ भने यी तिनवटा च्यानल चाहिँ तपाईँका चाहिँ एक आपसमा जोइन हुनेछन् र एक आपसमा जोइन हुँदा चाहिँ तपाईँले सोच्नुहुन्छ होला कतिवटासम्म च्यानल जोइन गर्न मिल्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ पाँचवटा च्यानलसम्म तपाईँले जोइन गर्न सक्नुहुनेछ। यसमा चाहिँ के छ त भनेपछि तपाईँको मेन च्यानलमा 1 लाख सब्सक्राइबर छन् भनेपछि त्यही मेन च्यानलमा चाहिँ बाँकी अदर च्यानल चाहिँ एड गर्नुभयो भनेपछि त्यस च्यानलका जो पनि भ्युवर्सहरू छन् अथवा सब्सक्राइबरहरू छन् अन्य च्यानलमा पनि डिभाइड भएर इच्छुक सब्सक्राइबरहरू डिभाइड हुनुहुनेछ र उहाँ गएर तपाईँको अदर नयाँ च्यानल पनि सब्सक्राइब हुनेछ र त्यहाँ गएर पनि भ्यू बढ्नेछ। तपाईँ नयाँ च्यानलमा हुनुहुन्छ भनेपछि तपाईँले एउटै क्याटेगोरीको च्यानलमा कोलाबोरेट गर्न चाहनुहुन्छ भने पनि अब चाहिँ तपाईँले एउटा लिङ्क पठाउनु पर्ने हुन्छ। त्यो लिङ्क एक्सेप्ट गरिसकेपछि चाहिँ यसमा के हुन्छ त भनेपछि उसले लिङ्क एक्सेप्ट गरिसकेपछि तपाईँ चाहिँ ऊ च्यानलसँग, ठुलो च्यानलसँग कोलाबोरेसन हुनुहुन्छ। अनि भइसकेपछि के छ त भन्दाखेरि अब ठुलो च्यानलले कोलाबोरेसन गरिसकेपछि अब सानो च्यानललाई चाहिँ के हुन्छ त बेनिफिट भन्दाखेरि चाहिँ उहाँबाट ठुलो च्यानलबाट चाहिँ मानौँ एक लाख सब्सक्राइबर एउटाको छ, तपाईँको 1000 सब्सक्राइबर एउटाको छ भनेपछि तपाईँको भिडियो राम्रो भइसकेपछि उहाँबाट कोलाबोरेट गरिसकेपछि ठुलो च्यानल 1 लाखबाट सब्सक्राइबरबाट चाहिँ उहाँबाट भ्युवर्सहरू अथवा सब्सक्राइबरहरू आएर तपाईँको च्यानललाई भ्यू गरेर, भ्यू दिएर अथवा सब्सक्राइब गरेर चाहिँ तपाईँको च्यानललाई छिटोभन्दा छिटो ग्रो हुन मद्दत गर्छ। यो रहेको थियो। अर्को कुरो चाहिँ अब मैले अब सानो च्यानलले अब मेरो इन्कम अथवा मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू ठुलो च्यानलले चाहिँ ह्यान्डल गर्ने पो हो कि अनि ठुलो च्यानलले चाहिँ उसले कुनै तरिकाले आफ्नोतिर अर्निङहरू लग्ने हो कि भन्ने सोचहरू हुन्छ भनेपछि त्यो चाहिँ गलत हुनुहुन्छ तपाईँ। ठुलो च्यानलको जो पनि अर्निङ छ, जो पनि सिस्टम छ ठुलो च्यानलकै हुन्छ। अनि सानो च्यानलको जो पनि अर्निङ छ, जो पनि गतिविधिहरू छ तपाईँले सानै च्यानलमा ह्यान्डल गर्न सक्नुहुन्छ। त्यो एक अर्काले चाहिँ ह्यान्डल गर्न मिल्दैन। त्यो तपाईँको च्यानल सानोवालाले सानोवालाले ह्यान्डल गर्छ, ठुलोवालाले ठुलोवालाले ह्यान्डल गर्छ। यो चाहिँ एकदमै राम्रो अपडेट आएको छ, किनभने साना युट्युबरहरूको लागि एकदमै मद्दत हुनेछ। मैले इभन यही च्यानललाई पनि अब मैले कोलाबोरेट गर्नेछु। यदि तपाईँ पनि कोलाबोरेट गर्न चाहनुहुन्छ भनेपछि कोलाबोरेट एकअर्कासँग गरेर गर्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। यो अपडेट मलाई फाइनली एकदमै राम्रो लागेको छ। तपाईँलाई यो अपडेट मिलेको छ कि मिलेको छैन अवश्य पनि कमेन्टमा बताउनु होला। मलाई चाहिँ यो मिलिसकेको छ फिचर। मलाई लाग्छ कि सबैजनालाई, सबै सानाभन्दा ठुला क्रिएटरहरूको लागि मिलिसकेको छ होला। यदि मिलेको छैन तपाईँलाई भनेपछि तपाईँले सोध्नुहुन्छ होला कि मोनिटाइज च्यानललाई अथवा 1000 सब्सक्राइबरवाला च्यानललाई मिल्छ होला, मलाई चाहिँ मिलेको छैन भन्ने सोध्नुहुन्छ भने यो 0 सब्सक्राइबरदेखि मिलिहाल्छ तपाईँलाई। यसमा चाहिँ नयाँ एकदमै फिचर रहेको छ। आजको भिडियो एकदमै कमाल थियो। अवश्य पनि जानकारी र यो अपडेट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियोमा भेट हुने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।